यहाँको अब घरको अब घर हैन, अब त्यो देवदेवताहरूदेखि लिएर अनि अब यहाँ गाईबस्तु बाख्रा।
हजुर।
रातिको लगभग अँधेरोमा 3:30 भएको थियो होला, त्यस्तै 3:30मा चाहिँ अनि एकदम ठुलो आवाज आयो।
अँ, हजुर
आउँदाखेरि चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ अब पुरै आँगनमा पानी बग्न सुरु भइसकेको थियो।
हजुर
अनि लगभग धेरै नै ठुलो भेल आइसकेको थियो। अनि त्यस भएर चाहिँ अनि हामी अब भाग्ने तर्खरमा केही नै नलिकन एउटा भेस्ट र हाफ प्यान्टकै भरमा निस्केर अनि उँभो लागेपछि अब बाँच्यौँ भन्नुपर्छ।
हजुर।
त्यसरी
दर्शकवृन्द नमस्कार। इलाममा गत केही दिन अगाडिको वर्षापछि आएको बाढी पहिरोले धेरै दुःखद घटनाहरू घटेको छ। धेरै व्यक्तिको ज्यान गएको छ भने धेरै व्यक्ति घरबार विहीन हुनुभएको छ। हामी यस्तै एउटा घरबार विहीन भएका व्यक्तिको कथा लिएर उपस्थित भएका छौँ। भागेर बाल बाल ज्यान बचाए पनि घर भने बचाउन सक्नु भएन। शरीरमा लगाएको लुगा बाहेक केही पनि बचाउन असमर्थ रहेको अवस्था रहेको छ। यो इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 9 पान्दम तल घट्टा क्षेत्रको हो। यो क्षेत्रमा एउटा घर, एउटा दुई तले घर थियो, भान्साघर थियो, घट्टा थियो, गोठ थियो, तर सबै बगाएको छ अहिले। स्थानीय निमा तामाङ, सुकवीर तामाङको यो घर सबै बगाइदिएको छ, घर लगायतका सबै संरचना, र उहाँहरू अहिले घरबार विहीनको अवस्थामा पुग्नु भएको छ। र उहाँहरूको घर मात्र होइन, करिब 4 देखि 5 रोपनी जग्गा पनि बगरमा परिणत भएको छ। खेती गर्न नै नमिल्ने गरी बगरमा परिणत भएको छ र लगाएको खेतीहरू सबै बगाइ पनि दिएको छ र उहाँहरू यस्तो एउटा काहालीलाग्दो अवस्थामा पुग्नु भएको छ। राज्यले उहाँहरू जस्ता पीडितप्रति ध्यान दियोस् र उहाँहरूलाई एक हिसाबको राहतको व्यवस्था गरोस्, एउटा पुनर्स्थापित गरोस्। राज्य तीन तहका सरकार, प्रदेश सरकार, सङ्घ सरकार र नगर सरकारको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। यहाँनिर चाहिँ घट्टा थियो, यो घट्टाको माथि तपाईँले देख्न सक्नुहुन्छ यो है पानी, यहाँनिर घट्टा थियो, यो यहाँनिर यो घट्टा भएको, यहाँनिर भान्साघर थियो सुकवीर तामाङको, निमा तामाङ, यहाँनिर चाहिँ मूल घर थियो। यो 100 वर्षभन्दा बढी भएको थियो है, तर 100 वर्षभन्दा बढी हुँदाखेरि पनि यो चाहिँ केही भएको थिएन भनौँ न। र उहाँलाई चाहिँ गत केही महिना अगाडि मात्रै आमाको निधन भएको छ र केही महिना अगाडि कि एक वर्ष अगाडि उहाँको श्रीमतीको निधन भएको छ र अहिले यो घरै खण्डहरमा परिणत भएको छ र यस्तो दुःखद अवस्था सृजना भएको छ र नामोनिशान केही छैन, केही नै बचाउन नसकेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब यो घरै सबै बगाएको छ होइन, जमिन पनि बगरमा परिणत भएको छ। कस्तो छ अलिकति क्षतिको थोरै विवरण?
क्षतिको विवरण त अब हामीले अब दिनुपर्दा त अब यहाँको अब घरको अब घर हैन, अब त्यो देवदेवताहरूदेखि लिएर अनि अब यहाँ गाईबस्तु बाख्रा दुईटा मात्रै अब बचाउनु सफल भइएको छ।
हजुर,
अनि अब त्यसको अब मूल्याङ्कन त अब खै अब यति भनेर चाहिँ अब अहिले निकालिएको छैन, कति भयो भन्ने कुरा। यसो अड्कलमा अब कति भन्नु, हिसाबै छैन।
यो हिसाबै छैन अहिले भनौँ न होइन, किनभने यता घट्टा थियो होइन, अब यहाँ घर थियो हामी उभिरहेको ठाउँमा, अब यता पारिपट्टि गोठहरू थियो, खेतीबाली परैसम्म थियो, अब यो त बगरमै परिणत भयो।
घर थियो त्यहाँनिर उँधो अब खेती गोठहरू खेतीबालीहरू लगाइन्थ्यो, तल बगरमै अब परिणत चाहिँ भएको हो।
हजुर, अब राज्यले होइन, अब जस्तै सरकारको तर्फबाट 3 तहको सरकार छ होइन, के गर्यो भने चाहिँ अलिकति अब होइन थोरै भए पनि, किनभने सबै बगायो नि त, यहाँ त खण्डहरमा परिणत भयो। के छ यसो राज्यलाई चाहिँ के भनाइ छ?
राज्यको लागि अब उहाँहरूले अब आएर अब यसो निरीक्षण गरिदिएर होइन, अब यहाँको अब मूल्याङ्कन गरिदिएर अब जमिन पनि अब हाम्रो अब छैन होइन, अब सबै बगरमा परिणत गरिदिएको छ। उहाँहरूले आएर यसो मूल्याङ्कन गरिदिएर अब केही अब सेवा सुविधाहरू अब उहाँहरू पाउनुपर्ने, अब हामीले पाउनुपर्ने चाहिँ अब दिए चाहिँ अब हुन्थ्यो भन्ने खालको।
हजुर, यहाँ केही बचाउनु पाइएन है त्यो दिन।
केही अब त्यस्तो म त थिइनँ नै होइन।
हजुर हजुर, दाजु भाउजू हुनुहुन्थ्यो,
दाजु भाउजूले चाहिँ अब बचाएको भनेको त्यही दुईवटा गाई, अरू केही नै।
दुईवटा गाई बाहेक के के मऱ्यो यहाँ? बाख्रा पनि थियो, कुखुरा थियो।
बाख्रा कुखुरा चाहिँ अब 70-80वटा थियो होला गिरिराज कुखुरा, अनि बाख्रा 7वटा, अनि अरू चाहिँ अब दुईवटा गाई चाहिँ बचाउनु सफल भएछ, त्यति नै।
हजुर हजुर, त्यति नै। भनेपछि जे होस् राज्यले चाहिँ अलिकति होइन यहाँको क्षतिपूर्ति।
आएर निरीक्षण गरेर अब उनीहरूले अब के कति अब होइन क्षतिपूर्ति अब।
घटना अलिकति सम्झाउन, कसरी तपाईँहरू चाहिँ यत्रो यो खण्डहरमा परिणत हुँदा बाँच्न कसरी सफल हुनुभयो?
रातिको लगभग अँधेरोमा 3:30 भएको थियो होला, त्यस्तै 3:30मा चाहिँ अनि एकदम ठुलो आवाज आयो।
हजुर
आउँदाखेरि चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ अब पुरै आँगनमा पानी बग्न सुरु भइसकेको थियो।
हजुर
अनि लगभग धेरै नै ठुलो भेल आइसकेको थियो। अनि त्यस भएर चाहिँ अनि हामी अब भाग्ने तर्खरमा केही नै नलिकन एउटा भेष र हाफ प्यान्टकै भरमा निस्केर हामी उँभो लागेपछि अब बाँच्यौँ भन्नुपर्छ त्यसरी नै।
हजुर ए हजुर। के के क्षति भयो यहाँनिर? अब यो घर देखिएको त छँदैछ होइन, त्यो बाहेक अरू जस्तै बाख्रा गाईहरू खस्किएको?
हजुर, गाई चाहिँ अब हामीले यहाँ आएर हामी दुईजनाले निकाल्न सफल भयौँ। एउटा गाई र बाछी चाहिँ, बाख्रा 5वटा खसी,
हजुर
3टा माउ गरेर 8वटा जति क्षति भयो।
हजुर
कुखुरा गिरिराज 50वटा जति थियो, लोकलहरू गरेर त्यही 20वटा जति थियो होला।
हजुर हजुर
अनि अरू भनेको क्षति भनेको चाहिँ अब यो जग्गा जमिन, घर ग्वालीदेखि लिएर भान्साघर सबै नै नष्ट।
हजुर।
त्यहाँभित्र भएको सरसामान एउटा चम्ची पनि निकाल्न सकिएन, लाकर निकाल्नु है केही नै सकिएन।
लाएको लुगा बाहेक केही नै। हजुर। यो कति रोपनीमा थियो? यो
यो क्षेत्रफल 4 रोपनी जति, हजुर 4 रोपनी थियो।
4 रोपनी हो। कामै नलाग्ने अवस्था पनि त यहाँ त केही त रहेन।
यो अब केही रहेन।
हजुर
अब हाम्रो यहाँसम्म अब यस्तो क्षति भइरहेछ। अब स्थानीय सरकारमा अहिले वडामा पनि अहिले यसो सबैजनाले यसो जानकारी चाहिँ गराइयो।
हजुर हजुर हजुर।
अब माथि नै गएर अब राज्यले के कतिसम्म हेर्छ, हाम्रो त अब इच्छा भावना अनुसार चाहिँ यहाँ घरहरू नै अब बनाउन सकौँ भन्ने अब इच्छा छ।
भनेपछि जे होस् तपाईँहरूलाई चाहिँ सानोतिनो सहयोग भन्दा पनि अलिकति पुनर्स्थापित हुने खालको सहयोग।
बनाइदिनुहोस् र अलिक ठुलो नै पुनर्स्थापना नै हुने खालको एउटा सहयोग चाहिँ के अरे राज्यको ध्यान आकर्षण जाओस् भन्ने नै एउटा यो छ।
हजुर। हजुर दर्शकबिन, तपाईँहरूले उहाँहरूको कुरा सुनिसक्नु भएको छ र हामीले स्थलगत रूपमा दृश्य पनि देखायौँ। उहाँहरूको केही पनि बचेको छैन, लगाएको शरीरको लुगा बाहेक केही पनि उहाँहरूले बचाउन सक्नु भएन। मैले त उहाँहरूको यो घरहरू यसभन्दा अगाडि पनि देखेको अवस्था हो र उहाँहरूको राम्रो घर थियो, भान्साघर थियो, दुई तले घर थियो, गोठ थियो, घट्टा थियो, घट्टा ऐतिहासिक घट्टा हो, पानी घट्टा, अनि अन्य संरचनाहरू पनि थिए यहाँनिर। गोठ, राम्रो गोठ, दुई तलाकै मासतिर के के राख्ने भएको गोठहरू थियो होइन। धेरै राम्रो संरचनाहरू उहाँहरूले बनाउनु भएको थियो। उहाँहरूले लगाएको लुगा बाहेक केही पनि बचाउन सक्नु भएन। बाख्राहरू मरे, पशुपक्षी मरे, कुखुराहरू मरे लगायतका सबै कुराहरू चाहिँ खण्डहर बगरमा परिणत भएको छ। यो अवस्थामा उहाँहरूलाई अब विशेष राहतको प्याकेज नै घोषणा गरेर राहत दिन भने जरुरी हामी देख्छौँ र त्यसको लागि अब राज्यले सोचोस्। यसको लागि तीन तहको सरकार छ, प्रदेश सरकार, सङ्घ सरकार, नगर सरकारले एउटा प्याकेज नै घोषणा गरेर उहाँहरूलाई पुनर्स्थापित गर्नुपर्छ। ठुलो क्षति भएको छ, भागेर ज्यान बचाउन सफल भए पनि अरू केही पनि उहाँहरूले बचाउन नसकेको अवस्थामा ठुलो अतुलनीय क्षति भएको छ। भाग्यले ज्यान बच्यो तर अरू केही बचेन। यसर्थ उहाँहरूलाई क्षतिको पूर्तिको लागि तीन तहको सरकारको ध्यान जाओस्। हामी सम्बन्धित सरकारका सबै व्यक्तित्वहरूसँग पनि कुराकानी गर्नेछौँ, सम्बन्धित पक्षहरूको ध्यान आकर्षण गराउनेछौँ र उहाँहरूको ध्यान जाओस् ताकि उहाँहरूको यो क्षतिलाई पूर्ति होस् र घाँसपास कपासको व्यवस्था होस्। हामी यो जोरदारका साथ माग गर्न चाहन्छौँ र सम्बन्धित पक्षको ढोका हामी ढकढकाइ नै रहनेछौँ। यताको दृश्य पनि हामी तपाईँलाई थोरै देखाउँ। यो सुकवीर तामाङको घरभन्दा अलि ओरतिर, मयू खोलाभन्दा सिधा मासतिर यहाँ यो माथिदेखि पहिरो झरेर तलसम्म आएको छ र यहाँ श्याम तामाङ, गोरे तामाङ लगायतका व्यक्तित्वहरूको घर रहेको छ र उहाँहरूको घर पनि निकै जोखिममा हामीले देखेका छौँ। माथिदेखि यो खोल्सा थियो यहाँ र माथिदेखि चाहिँ पहिरो लडेर आएको छ र उहाँहरूलाई पनि निकै जोखिम भएको हामीले देखेका छौँ। यो मयू खोलाभन्दा सिधा मासतिर यो श्याम तामाङको घर हामीले देखाइरहेका छौँ। उहाँ लगायत उहाँको छोरा बुहारीहरू बस्नुहुन्थ्यो। यो घरभित्रै सबै ढुङ्गा माटो पसेको छ र उहाँहरूलाई पनि विस्थापितको अवस्थामा पुर्याएको छ। उहाँहरूको लागि पनि राज्यले पुनर्स्थापनाको वातावरण बनाओस् र क्षतिपूर्तिको वातावरण बनाओस् भनेर हामी आग्रह र माग गर्न चाहन्छौँ र सम्बन्धित पक्षको गम्भीरताका साथ ध्यान जाओस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ र निरन्तर हामी फलोअप गर्नेछौँ र सम्बन्धित पक्षमा उहाँहरूको पीडालाई सुनाइरहनेछौँ जबसम्म सुनवाई हुँदैन। हामीलाई हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद र उहाँहरूलाई चाँडोभन्दा चाँडो मलमपट्टि होस् यही नै हामी कामना गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।